समाधान गर्दै हुन्छ, ढुङ्गा बोकेर आउँदै हुनुहुन्छ।
तपाईँ जाने हेरौँ अब ट्र्याक्टरबाट बोकिँदैछ के अरे निस्किन।
झारिनेछ यसरी। भर्नको लागि धेरै समय लाग्ने देखिन्छ, किनकि यो यत्रो खाल्डो छ, यही लेभलमा ल्याउनका लागि यो यहाँनिर मिस्किटी हालेर फेरि माथिबाट सोलिङ गरेर यहाँ ढलाइ गरिनेछ। पावर स्टेसनको प्रोटेक्सन वालको लागि फेरि थप काम भइरहेको छ। जसो पनि अहिले म यो श्रम सस्कृती पार्कको जुन पक्की पुलको छेउमा छु, यहाँ काम भइरहेको छ निरन्तर। यहाँ ढुङ्गाहरू उहाँहरू अहिले ओसार्दै हुनुहुन्छ। जुन यो ढुङ्गा चाहिँ अहिले यो प्रोटेक्सन वाल लगाइएको छ र यो प्रोटेक्सन वाल सकिसकेको छ र यसको जुन पछाडिपट्टिको केही फिनिसिङहरू बाँकी रहेको छ। अहिले म देखाउन चाहन्छु, हिजो पानी परेको थियो मजाले, अनि पानी परेर अहिले खोला चाहिँ एकदमै बगिरहेको छ। मस्तले यहाँनिर खोला देख्न सक्नुहुन्छ। र म अगाडिपट्टिको तपाईँलाई दृश्य देखाउन चाहन्छु। अहिले जुन यो पानी बगिरहेको छ, यो खोलाको बग्ने बाटो हो, यो धार हो, यो एउटा। अनि पल्लोपट्टि छ, यो पल्लोपट्टि जुन चाहिँ दाइ एकजना उभिरहनु भएको छ, त्यसको छेउमा अलिकति यो पानी चाहिँ छिराइँदैछ होइन। त्यही ठाउँमा चाहिँ अहिले यो खाल्डो जस्तो छ, त्यो खाल्डो चाहिँ पुरिन्छ र पुरिएर माथिबाट जुन यो पुलको प्रोटेक्सन गर्नको लागि भनेर यहाँ ढलाइ हुने कार्यक्रम काम रहेको थियो। तर अलिकति केही प्राविधिक कारणले अहिले तत्काल चाहिँ सुरु भएको छैन। अहिले यो खोला बगिरहेको छ र यो खोला यतापट्टिको जुन यो धार छ, यो धारलाई यो कटान हुनबाट बचाएको खण्डमा मात्र यो यहाँको पुलको छ, यो पुलको बेस लाइन चाहिँ बस्ने भएकोले यो जसरी यहाँको यो बनाइएको छ त्यसरी नै ठिक यतापट्टिको भागमा पनि त्यसरी नै यो बनाइनेछ। र बनाउनका लागि अहिले जुन यो पानी यसरी पठाइँदैछ र यो भर्खर हिजो मात्र यो आधी पुरिएको छ, यो अब पुरा पुर्न बाँकी नै छ र पुरा पुरिसकेपछि फेरि यसमा ढलाइ हुने काम रहेको छ। र अहिले यहाँनिर पानी चाहिँ यसरी यो आंशिक रूपमा यसरी चाहिँ यहाँनिर हालिँदैछ। यहाँनिर केरा पनि पसाएको रहेछ ल, ठ्याक्कै अगाडिपट्टि श्रम सस्कृती पार्क। यो मितेरी पुलकै छेउमा यहाँनिर अहिले यो ढलाइको लागि सेटिङ बनाइँदैछ। यो अगाडिपट्टिको जुन निलो टिन लगाएको छ यो पावर हाउस हो। यो हाम्रो प्रोटोटाइप हाइड्रो पावरको नमुना हाइड्रो पावरको एउटा पावर हाउस हो। र त्यसकै पछाडिपट्टिको जुन वालमा चाहिँ यो अहिले सेटिङको काम भइरहेको छ। यो सेटिङ पछि यहाँनिर ढलाइ हुनेछ र ढलाइको तयारीको लागि चाहिँ यहाँ सेटिङको काम चाहिँ भइरहेको छ। यो पावर हाउस हो। यो पावर हाउसको जुन पछाडिपट्टिको वाललाई प्रोटेक्सन गर्नका लागि भनेर यहाँ सेटिङ भइरहेको छ। र यो सेटिङ गरिसकेपछि यहाँनिर ढलाइ हुनेछ। र यो यसकै छेउमा खोला छ र खोलाले यसलाई कटान गर्ने अवस्था रहेको छ। यो खोला हिजो भर्खर भर्खर मात्र केही पानी परेको थियो र अहिले खोलाको मात्रा चाहिँ यसरी बढेर चाहिँ गइरहेको छ। र यो धेरै बर्खा सिजनमा चाहिँ यहाँनिर खोलाले कटान गर्ने अवस्था रहेकोले अहिले यसको प्रोटेक्सन वालको लागि यहाँनिर फेरि थप यहाँनिर सेटिङ भइरहेको छ। यो अगाडिपट्टिको जुन दृश्य छ कालो सेतो यसरी कलर गरिएको, यो ठाउँमा भर्खर यो बेस लाइनलाई प्रोटेक्ट गर्नका लागि भनेर यो हिजो मात्र यो ढलाइ अस्तिको दिन ढलाइ सकेर भर्खर यो हिजो सेटिङ खोलिएको छ। र अगाडिपट्टि जुन यो भाग चाहिँ एसडिएस रक गार्डनको एरियाभित्र पर्ने गर्दछ र यसको जुन छेउतिर यो देखाउन चाहन्छु र यहाँ कटान कसले कटान गरिरहेको अवस्था छ, त्यही कारणले चाहिँ यहाँनिर यसको प्रोटेक्सनको लागि भनेर यसको जुन बेसले अझ मजबुत बनाउनका लागि यहाँनिर यो प्रोटेक्सन वाल लगाइएको छ र यसको जुन बेस अझै यसलाई दह्रो मजबुत बनाउनका लागि भनेर यहाँनिर फेरि ढलाई थप ढलाई गरिएको छ। यहाँ हाम्रो काउन्टरको स्टाफ हुनुहुन्छ, स्पा समाधान गर्दै हुनुहुन्छ, ढुङ्गा बोकेर आउँदै हुनुहुन्छ। यसै विषयमा थप अपडेट गर्नका लागि म यहाँ हाम्रो ज्ञान चाम्लिङसँग म कुराकानी गर्नेछु। र फेरि पनि यो यहाँ जहाँ खाल्डो छ, यो खाल्डोलाई पुर्नका लागि भनेर फेरि पनि यहाँ ट्र्याक्टरमा यो बालुवा चाहिँ आइसकेको छ। यो बालुवा चाहिँ झराइनेछ र यो झराइसकेपछि बालुवा यहाँ तल झारिनेछ यसरी। अब यहाँ ट्र्याक्टरले बालुवा चाहिँ थुपारिसकेको छ र अब थुपार्दैछ। र यो बालुवा चाहिँ तल झराउनका लागि चाहिँ यहाँनिर हाम्रो अस्मिता पनि आइसक्नु भएको छ। यहाँ ज्ञान दाई।
हामीले मिस्किटी मगाएको, यो मगाएको होइन।
ल, जुन हिजो पुर्ने कार्यक्रम थियो र पुर्ने कार्यक्रम चाहिँ सकिएको छैन र फेरि यहाँ यो खाल्डोमा मिस्किटी हाल्नका लागि फेरि यहाँ अर्को लटको चाहिँ आइसकेको छ र यहाँ यो चाहिँ कन्टिन्यू भइरहेको छ।
यो त भिजाउनै नपर्ने रहेछ नि त। भिजाउनै नपर्ने रहेछ त यो त।
अझै पनि यो भर्नका लागि धेरै समय लाग्ने देखिन्छ, किनकि यो यत्रो खाल्डो छ, यही लेभलमा ल्याउनका लागि यो यहाँनिर मिस्किटी हालेर फेरि माथिबाट सोलिङ गरेर यहाँ ढलाइ गरिनेछ। र यसको जुन यो पुलको बेस लेभललाई यसरी कटान गरेको छ खोलाले, र यो खोलाले कटान गरेको हर साल चाहिँ गरिरहेको छ। त्यही कारणले चाहिँ यसलाई यसको बेस लेभल पुललाई बचाउनका लागि भनेर यसको जुन अहिले बेस लेभललाई बनाउनका लागि र यो पुल जोगाउनका लागि यो काम चाहिँ भइरहेको छ। ज्ञान दाइ, अब यो ढलाई चाहिँ कहिले गर्ने योजना छ?
हजुर, यो अब तपाईँ जाने हेरौँ, अब ट्र्याक्टरबाट बोकिँदैछ के अरे मिस्किटी।
आज के छ, पुरेर सकिन्छ कि के छ?
आज लगभग लगभग सक्ने कोसिस चाहिँ गरेको, अब के हुन्छ हेरौँ न। त्यो तपाईँको चाहिँ अब कम्ती
ए, हालसम्म कति ट्र्याक्टर हालिसक्नु भएको छ?
कम्ती खाल्टा छैन, 3 ट्र्याक्टर भयो।
त्यही त, यहाँ थोरै लाग्दैन त, यत्रो खाल्डो छ।
3 ट्र्याक्टरले यसो पनि भएको छैन। यता माथिबाट आउनु सक्छ, यता माथि नै आउनु सक्छ।
भनेपछि आज पुर्ने काम चाहिँ लगभग सकिन्छ कि?
निकै टाढो छ तल ट्र्याक्टर आउनुलाई नै तपाईँ चाहिँ 1 घन्टा लाग्छ झन्डै।
ए, टाढा छ।
हजुर, टाढो छ, त्यो भएकोले गर्दाखेरि सम्भव चाहिँ आज नहोला, भोलि चाहिँ सकिन्छ कि।
नहोला भोलिसम्म। त्यस ल्याउन चाहिँ अलिकति धेरै टाढा परेको अरे।
हजुर, टाढो छ।
अच्छा, ल ठिक छ।
अब यहाँ काम कन्टिन्यू भइरहेको छ है।
कन्टिन्यू ओके।
अहिले जुन माथि छ नि यो सेटिङ अहिले पावर हाउस छेउको, यो सेटिङ पनि तपाईँकै नेतृत्वमा भइरहेछ है?
हजुर हजुर हजुर, यो तपाईँको 7वटा काम छ अहिले मैले गर्दै गरेको। लगभग दुईवटा चाहिँ फिनिस भयो, अब अरू बाँकी नै छ। दुई तिनवटा चाहिँ सक्यो, तिनवटा छ, अब 4वटा बाँकी छ।
ए भनेपछि अहिले जुन यो माथिको यो पनि प्रोटेक्सन वाल नै रहेछ है, फेरि थपिने।
हजुर हजुर, यो पनि तपाईँ चाहिँ यही हाम्रै भनौँ न अब मिनी हाइड्रो पावरको प्रोटेक्सन हो।
हजुर।
यहाँ तल गरेको तपाईँ चाहिँ यो welcome trust को लागि अब तपाईँ चाहिँ र यो welcome trust जाने बाटोको सेफ्टी हो होइन। लगभग अब 6-8 काम निरन्तर गरिराखेको हुन्छ, चाँडै सकिन्छ।
टन्नै छ है। भनेपछि जुन अहिले यो प्रोटेक्सन वाल छ यो हाइड्रो पावरको, मिनी हाइड्रो पावरको, त्यहाँ त्यो चाहिँ कति जाने हो कि अहिले जति देखेको त्यति मात्रै हो कि 3 फुट माथि?
मिनी हाइड्रो पावर हजुर, त्यो अझ त्यति नै, यो 3 फुट माथि। अब त्यो जुन अलि होचो थियो त्यसलाई चाहिँ नकटोस् भन्ने 3 फुट छ।
हजुर। ए हस्, धन्यवाद यहाँलाई।
हस्।
दर्शक अहिले मिनी हाइड्रो पावर स्टेसनको प्रोटेक्सन वालको लागि फेरि थप काम भइरहेको छ।